कारणले यो बाटो चाहिँ बन्द गर्न लागेको छ। खेल्ने स्टलहरू राखेको छ भने कहीँ देख्न सकिन्छ, तर अहिले पानी रोक्यो कारणले गर्दा शुभ बितोस्। आज हरिबोधनी एकादशीका दिन यो लागेको छ मेलामा हामी चाहिँ आज पूजा गर्न आएका छौँ। अब हामी चाहिँ यतातिर लाग्छौँ। एकादशीमा भिडभाड। हजुर त्यही त, अब त्यो भिडभाड भएको कारणले यो बाटो चाहिँ बन्द गर्न लागेको छ। त्यो गाडीहरूलाई चाहिँ फर्काइदिनु लाग्छ होला। अब अर्को बाटो डाइभर्ट गर्न लाग्यो होला। ओहो के ल ल ल, यो चाहिँ एकादशी मेलाको आकर्षकहरू। अब कहीँ खेल्ने स्टलहरू राखेको छ भने कहीँ अब खानपिनको। यो एकादशी मेला चाहिँ हरिबोधनी एकादशीको दिन चित्रसेन बाबाको परिसरमा लाग्ने गर्छ। देख्न सक्नुहुन्छ मेला हेर्नेको साथसाथै पूजा गर्ने दर्शनार्थीहरूको भिडभाड। यो चाहिँ चित्रसारी पुल। पोहोर परार जस्तो खासै भिडभाड छैन। यो कारण चाहिँ अब यो बेलामा पहिला अब राम्रै वातावरण हुन्थ्यो भने यसपालि चाहिँ अब बर्खाले गर्दाखेरि बर्खाको कारणले कतिपयले अब स्टल राखेका छन्, कतिले राखेका छैनन्। र यो चोटि दारू सारू बन्द भनेपछि कतिपय स्टलहरू चाहिँ क्यान्सल भएको पनि छ। काउलीको बिरुवा। यो हो एकादशी मेलाको दृश्यहरू। हो हरिहर मन्दिर हरिबोधनी एकादशी दिन दर्शनार्थीहरूको भिड।
मन्दिर परिसरभित्र नै अब पूजाको सरसामानहरू बेच्न राखिएको छ। यहाँबाट चाहिँ दर्शन पूजाआजा गर्नेको भिडभाड लाइन सुरु। त्यहाँ मन्दिरसम्म पुग्नलाई यहाँदेखि लाइन लाग्नुपर्ने। नमस्ते नमस्ते। हेलो हो हल्का चित्रसेन बाबा मन्दिरको परिसरमा लागेको यो मेला हो। कतिपय पर्यो अब खेल्ने सामग्रीहरू राखिएको छ भने खानपिनको खासै स्टलहरू देखिँदैन। योचोटि चाहिँ मदपानहरू राख्न नपाउने भनेपछि कतिपय स्टलहरू नराखेको अवस्था छ। उतापट्टिको स्टल चाहिँ खोला पारी राखिएको छ। पानी परेर हालत यस्तै छ। योचोटि बिजोग बनाएको छ। देख्न सक्नुहुन्छ आउनेहरूको घुइँचो मेला हेर्ने, साथसाथै यता चाहिँ दर्शन गर्नेहरूको घुइँचो। योचोटि अलिकति पानी परेको कारणले पनि अलिकति दर्शनार्थी र साथसाथै यो मेला हेर्नेहरूको भिड अलिक कम देख्न सकिन्छ। तर अहिले पानी रोक्यो कारणले गर्दाखेरि अब भिडभाड चाहिँ बिस्तारै बढिरहेको अवस्था छ। यो मेला चाहिँ हरेक वर्ष चित्रसेन बाबाको परिसरमा हरिबोधनी एकादशीको दिन चाहिँ लाग्ने गरिन्छ। र यहाँ चाहिँ अब विभिन्न प्रकारको दृश्यहरू देख्न सक्नुहुन्छ। कहीँ खेल सामग्रीहरू राखिएको छ भने कहीँ चाहिँ अब खानपिनको, सायद खानपिनको सामानहरू चाहिँ स्टलहरू चाहिँ यतापट्टि राखिएको छैन, उता खोला पारी चाहिँ राखिएको छ। यहाँ चाहिँ मात्रै खेलकुदका सामग्रीहरू, यहाँ चाहिँ खेलको मात्रै सामग्रीहरू राखिएको छ स्टलहरू। पूजाआजा सिद्धिसकेपछि टिका ग्रहण गर्दै भाउजूको हातबाट।
र दर्शन सब यो पानीले भद्रगोल पारेको छ। एकैछिनमा पानी अस्ताउँछ, एकैछिनमा पानी फेरि पर्न सुरु हुन्छ। आजको मेला सबै भद्रगोल पार्यो यो वर्षाले। जे हो मेलाको रौनक बर्खामा पनि अब वर्ष दिनमा एकपल्ट लाग्ने, त्यसले गर्दाखेरि मान्छेहरू भिजी भिजी पनि दर्शन गर्न आएका छन्। नमस्ते सन्चै। यसपालिको एकादशी मेला हिले मेला भयो है त। तपाईँहरूले जान्न चाहनुहुन्छ भने बाबु यो भनेको हरेक वर्ष चित्रसेन बाबा मन्दिरको परिसरमा चाहिँ लाग्ने गर्छ हरिबोधनी एकादशी मेला।
नम्बर 22को टिकट धमाका, रथ नम्बर 22, रथ नम्बर 22को टिकट धमाका बिक्री, रथ नम्बर 22।
बिजोग छ बिजोग पानीले गर्दा। यतातिर चाहिँ खानपानको खाजा नास्ताको व्यवस्था गरिएको छ भने, खाजा नास्ताको स्टलहरू राखिएको छ भने यता चाहिँ उतापट्टि चाहिँ विभिन्न खेलहरूको चाहिँ स्टल राखिएको छ। तर पनि दर्शनार्थीहरू र यो मेला हेर्नेको भिड चाहिँ बढिरहेको छ र आइरहेको छ। यो खासै अब पानीले असर पारे तापनि जे होस् चाहना र मनलाई मार्न सकेको छैन। त्यसैले गर्दा मेला हेर्ने दर्शकको पनि भिड बढिरहेकै छ। ल अहिलेलाई यति नै लागौँ है त। बाई, हजुरको दिन शुभ बितोस्। भिडभाड बढ्दै गएपछि यो बाटोमा प्रवेश निषेध भनेर यो चाहिँ नो एन्ट्री भनेर राखिएको छ। यहाँबाट चाहिँ प्रवेश गर्न दिएको छैन। गाडीहरू बाइकहरू सब यतैतिर पार्किङ गरेर मेला परिसरमा गइरहेका छन्। यो चाहिँ उखुको लाइन। ल भयो नि, यति खिच्यो त भयो नि होइन?
आज एकादशी आहा कति खुसी, भगवानको भजन गरौँ सबै व्रत बसी।
के गर्नुपर्छ र अब? यति भयो भएन। पुरै फिल्म।
आज एकादशी आहा कति खुसी, भगवानको भजन गरौँ सबै व्रत बसी। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण